नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तीनकुने घटनाका मुख्य आरोपी दुर्गा प्रसाई 14 दिनपछि प्रहरी नियन्त्रणमा, 12 दिनको अनुमति लिएर अनुसन्धान सुरु। थुनामा रहेका रविलाई छुटाउन सर्वोच्चमा रिट दर्ता।
संसदीय समितिमा गृहमन्त्रीको पक्ष र विपक्षमा सांसदहरू विभाजित। पूर्व राजालाई पनि कानुनी कठघरामा ल्याउन माग। तिनकुने घटनाको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने राप्रपाको जिकिर।
9 दिनदेखि सडक आन्दोलनमा रहेका शिक्षकहरूको मागप्रति सरकार अनुदार, तत्काल सम्बोधन गर्न सत्ता पक्षकै दबाव। प्रधानमन्त्री भन्छन् भावनामा बहकिएर माग पूरा हुँदैन।
अमेरिका र चीनको व्यापार कर बढाउने होडबाजी। जस्तोसुकै अमेरिकी कदमको सामना गर्न तयार रहेको चीनको जवाफ। अर्को हप्ता राष्ट्रपति सी दक्षिण पूर्वी एसियाको भ्रमणमा निस्किँदै।
र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तेस्रो पटक सर्यो। प्रतियोगिता फेरि अनिश्चयको भमरीमा, स्थगित गर्ने निर्णयमा माओवादीको नोट अफ डिसेन्ट। चैत 15 गतेको तीनकुने हिंसात्मक प्रदर्शनपछि भागेका दुर्गा प्रसाई अन्ततः 14 दिन पश्चात प्रहरीको फन्दामा परेका छन्। पक्राउ परेसँगै प्रसाई र उनका बडीगार्ड दीपक खड्कालाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। एक रिपोर्ट।
म भाग्दै भाग्दिन, आम्मा कसम भाग्दैन भन्दै सरकार र प्रहरीलाई खुल्ला चुनौती दिने दुर्गा प्रसाई तीनकुने घटनापछि रातारात भागेर भारत पुगे। भारत पुगे पनि आफू नेपालमै रहेको भन्दै दुई पटक भिडियो सन्देश सार्वजनिक गरेका प्रसाई अन्तत 14 दिनपछि नेपाल प्रहरीको फन्दामा परेका छन्। भारतको आसाम प्रहरीले उनलाई नेपालको पूर्वी नाका काकरभिट्टासम्म ल्याएर शुक्रबार बिहान नेपाल प्रहरीलाई जिम्मा लगाएको हो। नेपालमा प्रहरीले इन्काउन्टर गर्ने सम्मको योजना बनाएको भन्दै त्रसित बनेका उनी ज्यानको रक्षाका लागि भारत पुगेको चर्चा छ। पक्राउपछि उनको सचिवालयले भारतको आसाम प्रहरी समक्ष प्रसाईले आत्मसमर्पण गरेको दावी गरेको छ। उनी नेपालको पूर्वी नाका काकरभिट्टा हुँदै भारतका विभिन्न राज्यहरूमा आश्रय खोज्दै हिँडेको खुलेको छ। काकरभिट्टा नाका हुँदै भारत छिरेका प्रसाई पानी ट्याङ्की पुगेका थिए। त्यहाँबाट उनले भारतीय नेताहरूसँग सम्पर्कको प्रयास गरेको र त्यसपछि आसाम पुगेको प्रहरीलाई दिएको प्रारम्भिक बयानमा स्वीकारेका छन्। आसामबाट उनी नयाँ दिल्ली र लखनऊ समेत पुगेको खुलेको छ। तर त्यहाँ उनले भरपर्दो आश्रयस्थल नपाएपछि फेरि आसाम पुगेका थिए। प्रसाई भारत पुगेको आशंकामा प्रहरीले भारतीय सुरक्षा अधिकारीहरूसँग समन्वय गरिरहेको थियो। उनी बसेको घर यकिन गरी भारतीय प्रहरी समेतको सहयोगमा उनलाई पक्राउ गरिएको हो। तर प्रसाईको सचिवालयले भने नेपाल प्रहरी आसामसम्म पुगेपछि पक्राउ खाने दरले आसाम प्रहरी समक्ष आत्मसमर्पण गरेको दावी गरिरहेको छ। आसाम प्रहरीको रोभरमा प्रसाईलाई शुक्रबार बिहान झापाको भद्रपुर प्रहरीलाई जिम्मा लगाइएको थियो। लगत्तै भद्रपुर विमानस्थल हुँदै प्रसाईलाई जहाज मार्फत प्रहरीको विशेष ब्युरोको टोलीले काठमाडौँ ल्याएर जिल्ला प्रहरी परिसर काठमाडौँलाई जिम्मा लगाएको हो।
तिनकुने घटनाका मुख्य नायिके दुर्गा प्रसाई पक्राउ परेका छन्। उनलाई हिजो मात्रै चैत्र 28 गते पक्राउ परेका हुन्। उनलाई आसाममा रहेको प्रहरीले पक्राउ गरेको र भन्दाखेरि उनी आत्मसमर्पण गरेको भनिरहेका छन् भने, तर उनी भारतको तपाईँको आसाममा त्यहाँको प्रहरीले पक्राउ गरेर फेरि आज 29 गते उनलाई नेपाल प्रहरीलाई झापामा रहेको नेपाल प्रहरीलाई हस्तान्तरण गरेको छ भने आज मात्रै 29 गतेका दिन आज प्रसाईलाई विशेष गरेर झापादेखि अहिले काठमाडौँ लिएर आइँदैछ र उनलाई सम्भवतः काठमाडौँ प्रहरी परिसरलाई जिम्मा लगाइने हामीले त्यो जानकारी पाएका छौँ।
शुक्रबार भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँ पुर्याइएका प्रसाईलाई जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि 12 दिन थुनामा राख्न अनुमति दिएको छ। अब प्रसाईमाथि विभिन्न कोणबाट अनुसन्धान सुरु हुने प्रहरीले जनाएको छ। प्रसाईमाथि आपराधिक उपद्रव, ज्यान मार्ने उद्योग, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा अनुसन्धान हुने भएको छ। नेपाल भारतबीच खुल्ला सिमाना भएका कारण प्रसाई झापाबाट काकरभिट्टा नाका हुँदै भारत छिरेका थिए। प्रसाईले भाग्न प्रयोग गरेको स्कर्पियो प्रहरीले यसअघि नै मोरङबाट नियन्त्रणमा लिएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपीको कमान्डमा खटिएको टोलीले प्रसाई भागेको BSC 4208 नम्बरको स्कर्पियोसँगै गाडी धनी मुकुन्द दाहाल र सवारी चालक ईश्वर विकलाई पक्राउ गरी काठमाडौँ ल्याएको थियो। उनीहरूले प्रसाईलाई बिर्तामोड स्थित प्रसाईकै बीएनसी अस्पतालमा छोडेर आफूहरू इटहरी आएको बयान दिएका थिए। तिनकुनेबाट भागेका प्रसाई सुरुमा ललितपुरको इमाडोल स्थित धर्मगुरु पुष्कर खतिवडाको घरमा पुगेका थिए। त्यहाँ स्याउ, केरा र दुध खाएर उनी हिँडेको खतिवडाले प्रहरीलाई बताएका छन्। इमाडोलबाट चापागाउँ पुगेपछि फर्केर उनी बनेपा हुँदै झापा पुगेका देखिन्छन्। प्रसाई भारतमै रहेको निष्कर्षसहित प्रहरी टोली काकरभित्ता नाका हुँदै भारततर्फ लागेको थियो। भारतको आसाम, सिलिगुडी हुँदै दिल्लीसम्मका भारतीय प्रहरीहरूसँग नेपाल प्रहरीले समन्वय गरेको थियो। प्रहरीले गत बुधबार नै प्रसाई आसाम आसपासमा रहेको सुइको पाएको थियो, तर त्यहाँबाट आफैले पक्राउ गरेर ल्याउन चुनौती देखेपछि भारतीय प्रहरीको सहयोग मागेको हो। उता प्रसाईले आफू पक्राउ पर्ने निश्चित भएपछि बिहिबार आसाम प्रहरीमा गिरफ्तारी दिए। सुरुमा प्रसाईलाई भारतीय प्रहरीले नेपालको नाकामा ल्याएर छोड्ने र त्यहाँबाट नेपाल प्रहरीले पक्राउ गरेर ल्याउने तय भएको थियो। सोही सल्लाह बमोजिम प्रहरी शुक्रबार बिहान काकरभित्ता नाकामा पुगेको हो। नेपाल भारत बीच अपराधी लेनदेन गर्ने कानुनी जटिलताका कारण प्रहरी प्रधान कार्यालयले गए राति विज्ञप्ति प्रकाशन गरेर प्रसाईको खोजी कार्य भइरहेको जिकिर गरेको थियो। त्यतिन्जेल उनी पक्राउ परिसकेका थिए। भागेर भारत पुगेका प्रसाईले सामाजिक सञ्जाल मार्फत दुईवटा भिडियो सन्देश सार्वजनिक गरेका थिए। सार्वजनिक दुईवटा भिडियोमध्ये एउटा आसाममा उनी बसेको घर नजिकैको मन्दिरमा रेकर्ड गरेको भेटिएको छ। अर्को भिडियो चाहिँ एडिट गरेर तयार पारेको पाइएको छ।
म भागेको होइन, म पहिला मैले दुईटा केसमा म भागिनँ, यो केसमा म जोगिएको मात्रै हो। किनभने म रहेँ भने यो अभियान सफल हुन्छ, यो जनविद्रोह सफल हुन्छ। म नै रहिनँ भनेदेखि यो जनविद्रोह त्यत्तिकै दबाएर जान्छ। एउटा लिडर भन्न चाहन्छु, नेपालीहरूलाई तपाईँको चाहिँ बचाउन चाहन्छु, नेपाल बचाउन चाहन्छु।
चैत्र 15 गते तिनकुनेमा भएको भेलाको कमान्डिङ गरेका प्रसाईको उदण्ड हरकतका कारण भिड अराजक भएको र प्रहरी उत्तेजित भएको विश्लेषण भइरहेका बेला प्रहरीले प्रसाईलाई अब विभिन्न मुद्दाहरू चलाउने तयारी थालेको छ। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले प्रसाई क्यान्सरका बिरामी भएकाले इजलासबाट सम्बन्धित चिकित्सकको सिफारिसमा उपचारको प्रबन्ध गर्न आदेश भएको बताएका छन्। यसले अब प्रसाईको हिरासत बसाई काठमाडौँकै कुनै एक अस्पतालमा हुने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
चैत 15 गते तिनकुने हिंसात्मक आन्दोलनका मुख्य योजनाकार दुर्गा प्रसाईलाई पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको छ। सरकारको भाषामा संविधान र व्यवस्था नै ध्वस्त पार्ने गरी भएको सो आन्दोलनका नायिकी प्रसाईमाथि दुई गतिविधिको जगमा 3 कसुरमा अनुसन्धान थालिएको छ भने आधा दर्जन कसुर आकर्षित हुन सक्ने देखिएको छ। एक रिपोर्ट।
तिनकुनेमा उत्पात मचाएर भारत भागेका दुर्गा प्रसाई अन्ततः प्रहरी खोरमा पुगेका छन्। राजावादीको अराजक प्रदर्शनका जनकमान्डर बनेका उनी चैत 15 गते नै फिल्ड छोडेर भागेपछि राज्यले पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ नै तीर सोझ्याएको थियो। तर 13 दिनपछि राजावादीले कमान्डर बनाएका र राज्यले पनि मुख्य योजनाकार मानेका प्रसाई नै पक्राउ परेपछि उनीमाथि काठमाडौँ जिल्ला अदालतबाट 12 दिन म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। पटक पटक अराजक अभियान र गतिविधि चलाएका प्रसाई खोरमै पुगेपछि राज्यले यसै उनलाई तह लगाउने दरिलो मौका पाएको छ। दुर्गालाई जेलमै सडाउन प्रहरीले उनका दुई अराजक गतिविधिलाई खास नजरले हेरेको छ।
स्टेजबाट मान्छेहरू भड्काएर त्यसलाई अब हामी बानेश्वर कब्जा गर्न जानुपर्छ, हामी यहाँ बस्ने उद्देश्य होइन भन्ने सुरुमै एक किसिमले एनाउन्सिङ भएको थियो।
यो दृश्य दुर्गाले तिनकुनेको मञ्चमा भिडलाई उत्तेजक बनाइरहेको समयको हो, जहाँ उनले पहिले नजिकै रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र त्यसपछि संसद भवन कब्जा गर्नुपर्ने भन्दै उत्तेजित भाषण दिएका छन्। पछि उनकै योजनामा विमानस्थलमै आगजनीको प्रयास भएको थियो। निषेधित क्षेत्र तोड्दै प्रसाई आफै संसद भवनतर्फ अघि बढेका थिए।
उहाँ आफै आन्दोलनकारीहरूलाई लागि दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था, उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ।
यो दृश्य प्रसाई संसद भवन नै कब्जा गर्ने नियतले निषेधित क्षेत्र तोडेर हिउँकिरहेको हो, जहाँ प्रहरीको दुई दुईवटा सुरक्षा घेरा तोड्दै उनी संसद भवनतर्फ हिँडेका छन्। समर्थकलाई आऊ आऊ भनिरहेका उनले प्रहरीलाई नै पेल्ने नियतले अघि बढेको दृश्य प्रहरीले अर्को दरिलो प्रमाण मानेको छ। उनका यिनै हरकतले त्यो आन्दोलनको मुख्य जिम्मेवार नै दुर्गा रहेको ठहर्याएको प्रहरीले तत्कालका लागि दर्ता किताबमा 3वटा कसुर चढाएको छ। तर अनुसन्धानको क्रममा आधा दर्जन कसुर आकर्षित हुन सक्ने कानूनका जानकारहरू बताउँछन्। नम्बर 1, राज्य विरुद्धको कसुर।
नेपालको संविधानको धारा 1 को उपधारा 2 ले यो संविधानको पालना गर्नु सबै व्यक्तिको कर्तव्य हुने भनिएको छ। तर त्यो आन्दोलनलाई राज्यले संविधान र व्यवस्था नै भत्काउने नियतले भएको भनेको छ। यसअघि पक्राउ परेका राजावादीहरू विरुद्ध पनि त्यही कसुर आकर्षित गरिएको छ। उनीहरूभन्दा दुर्गा विरुद्ध नै यो कसुर बढी आकर्षित हुन सक्ने कानूनका जानकारहरू बताउँछन्। यसअनुसार उनलाई कसुर अनुसार 5 देखि 25 वर्षसम्म कैद सजाय हुन सक्नेछ। नम्बर 2, सङ्गठित अपराध। प्रदर्शनका क्रममा आगजनी र तोडफोड गरेको घटनालाई लिएर उनीमाथि सङ्गठित अपराधको कसुरमा पनि अनुसन्धान हुँदैछ। उनी प्रदर्शनकारीको कमान्डर रहेका कारणले यसको निर्देशक र परिपालक उनी भएको आरोप छ। प्रदर्शनकारीले निजी घर र जडीबुटी कारखानामा आगजनी समेत गरेका थिए। दुर्गाले पूर्व योजना अनुसार नै पाखुरीहरूको ग्याङ प्रदर्शन स्थलमा उतारेको चर्चा छ। नम्बर 3, ज्यान मार्ने उद्योग। प्रदर्शनकारीलाई हिंस्रक बन्न उचालेका प्रसाई आफैले पनि प्रहरीको भिडलाई किचौला झैँ गरी गाडी कुदाएका थिए। त्यहाँ प्रहरीमाथि नै गाडी कुदाउन खोजेर ज्यान मार्ने प्रयास गरेको भन्दै ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अगाडि बढाइँदैछ। तर त्यसका लागि आपराधिक क्रियाबाट मनसाय पत्ता लगाउनु पर्ने हुन्छ। यदि सो कसुर आकर्षित भए मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 183 अनुसार उनलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँ जरिवाना हुन सक्छ। अनुसन्धानका क्रममा दुईजनाको ज्यान गएको जिम्मेवारी समेत उनैले लिनुपर्ने अवस्था आए कर्तव्य ज्यान सम्बन्धी मुद्दा पनि आकर्षित हुन सक्नेछ। यी त प्रसाईमाथि आकर्षित हुन सक्ने सबैभन्दा ठूला कसुरहरू हुन्। यसबाहेक आन्दोलनका क्रममा सरकारी र निजी गाडी, विमानस्थल नजिकको झाडी, पार्टी कार्यालय, जडीबुटी प्रशोधन केन्द्र लगायत निजी घर र सञ्चार माध्यममा तोडफोड, आगजनी भएकाले उनीमाथि निजी सम्पत्तिको तोडफोड तथा आगजनी, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी लगायत कसुर आकर्षित हुन सक्नेछन्। प्रदर्शनकारीले कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा जबरजस्ती प्रवेश गरी लुटपाट गरेका थिए। उनकै समूहले यो काम गरेकाले उनीमाथि चोरी तथा डाँका सम्बन्धी कसुर पनि आकर्षित हुन सक्ने फौजदारी कानूनका जानकारहरू बताउँछन्।
अब राज्य पक्षले मुद्दाको अनुसन्धान गर्ने क्रममा त्यो ढङ्गले लाने स्वाभाविक हो, तर त्यो पक्ष पनि के हो भन्ने खालको कुरा अब विश्लेषण गर्नेहरूले त्यो कुरा हेरिदिनपर्छ र अनुसन्धानबाट, निष्पक्ष अनुसन्धानबाट यदि प्रहरीमाथि त्यसरी जाइ लागेको हो भने उनीमाथि कारवाही हुने कुरालाई अस्वाभाविक भन्न सकिँदैन।
उनीमाथि सङ्गठित अपराधमा अनुसन्धान अघि बढेकाले 60 दिन हिरासतमै राख्न प्रहरीलाई समस्या पर्ने छैन। यसबीचमा पक्राउ परेका अरू व्यक्ति र दुर्गा स्वयंको बयान, प्रहरीको अनुसन्धान र सरकारी वकिलले गर्ने अध्ययन लगायत प्रक्रियामा उनीमाथि कस्ता अभियोग लाग्छ भन्ने कुराको निर्क्यौल हुनेछ, जसका लागि अझै कम्तीमा 1.5 महिनासम्म कुर्नुपर्ने हुन सक्छ। तर राज्य राजावादी आन्दोलन र समर्थकमाथि निर्मम भन्दा उनीहरूको भागाभाग हुने अवस्था अहिले पनि छ। दुर्गामाथि राज्यविरुद्धको कसुर लगायत अपराध प्रमाणित भए उनी जेलबाट छुट्ने कुरा राजा फर्किएपछि मात्र सम्भव हुनेछ। तर राजा फर्किने सम्भावना त्यति सजिलो पनि छैन।
रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउने उच्च अदालत बुटवलको आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। रवि पत्नी निकिता पौडेल आफै उपस्थित भएर रिट दर्ता गरेको रासपा सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिनुभयो। सहकारी ठगी र संगठित अपराध मुद्दामा जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेशलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले उल्ट्याउँदै थुनामा पठाउने आदेश गरेको थियो। अब समाचार विस्तारमा। कानून न्याय तथा मानव अधिकार समितिले तीनकुने घटनाबारे छानबिन समिति गठन गरी दोषीमाथि कानूनी कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समिति बैठकले सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। सभापति विमला सुवेदीले उक्त घटनामा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको बताउनुभयो। उहाँले घटनामा शान्ति सुरक्षा कायम गर्ने सरकारको दायित्वमा कमजोरी देखिएको बताउनुभयो। उहाँले आगामी दिनमा राज्यले यस्तो घटना दोहोरिन नदिन समितिले सचेत गराएको बताउनुभयो। उहाँले सुरक्षा चुनौतीको विश्लेषणका आधारमा शान्ति सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाउन पर्ने बताउनुभयो।
हामीले अहिले जुन चैत्र 15 गते जुन घटना घट्यो त्यो घटना सिङ्गो नेपाली जनताले नै यसको विषयमा चाहिँ प्रतिक्रिया दिइरहेको स्थिति हो। त्यो जनताको लागि सही थिएन र त्यो विषयमा मैले यहाँ धेरै कुरा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले यसमा चाहिँ सरकारलाई असहयोग गर्ने, अप्ठ्यारो पार्ने भन्ने उद्देश्यबाट यो बैठक यसरी आयोजना गरिएको पनि होइन। र जुन ढङ्गले चाहिँ मान्यज्यूहरूले राख्नुभयो अथवा जुन एउटा खालको भ्रम सिर्जना हुने जस्तो एउटा स्थिति बन्यो, त्यस कारणले त्यो नहोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र यसमा मेरो कुनै नियत पनि छैन। मैले चाहिँ कुनै पनि नियत राखेर वा आग्रह र पूर्वाग्रह राखेर यो बैठकको आयोजना गरिएको पनि होइन।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाल भारतबीच राजनैतिक रूपमा पनि राम्रो सम्बन्ध रहेको बताउनुभयो। बैठकमा गृहमन्त्री रमेश लेखकले चैत 15 गते काठमाडौँमा भएको घटना आपराधिक र विध्वंसात्मक कार्य भएको बताउनु भएको छ। तिनकुनेमा भएको घटनाप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै उहाँले आइन्दा यस्तो घटना हुन नदिन चनाखो रहेको समेत बताउनुभयो। तिनकुनेको घटनालाई लिएर गृहमन्त्री रमेश लेखकमाथि प्रश्नको वर्षा भएको छ। कानून न्याय तथा मानवाधिकार समितिमा सांसदहरूले गृहमन्त्रीमाथि सवाल जवाफ गरेका हुन्। एक रिपोर्ट।
शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठक बस्यो, जसमा तिनकुनेमा भएको हिंसात्मक घटनालाई लिएर समितिका सदस्यहरूले गृहमन्त्रीमाथि प्रश्नको वर्षा गराए। मानवाधिकारको मुद्दालाई पनि प्राथमिकतामा राखेर गृहमन्त्री रमेश लेखकमाथि प्रश्न तेर्सिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले उक्त विध्वंसात्मक घटनाको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले नै लिनुपर्ने जिकिर गरे। निहत्था नागरिकमाथि सेमी अटो हतियारबाट गरिएको निन्दनीय गतिविधिलाई मानवाधिकारले पनि नजिकबाट नियालिरहेको उनले बताए। राप्रपाका नेताहरूलाई प्रतिशोध साधेर पक्राउ गरेको भन्दै उनले आपत्ति पनि जनाए।
मान्य गृहमन्त्रीज्यू ज्यादै शालीन व्यक्तित्व, मैले सम्मान गर्ने व्यक्ति भएको कारणले मैले त्यो कुरो यहाँले सबै कुरो गर्नुभयो भन्ने मलाई लागेको छैन। यो चाहिँ पूर्ण रूपमा परिचालनको सन्दर्भ केन्द्रीय स्तरबाट हुँदा कार्यकारी प्रमुखको हिसाबले प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्ने अवस्थाहरू म देख्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले तिनकुने घटनाले राज्य कमजोर भएको प्रष्ट भएको उल्लेख गरे। यस्ता अप्रिय घटना हुन दिनै नहुने सरकारको पहिलो कर्तव्य भए पनि कानुनी शासनमा हुनुपर्ने भन्दा विपरीत कार्य भएको भन्दै उनले राज्य नराम्रोसँग चुकेको टिप्पणी गरे। भविष्यमा यस्ता घटना हुन नदिन अध्ययन गर्न सुझाएका उनले सरकार गम्भीर हुनुपर्ने भन्दै ध्यान आकर्षण गराएका छन्।
नेपाल सरकारका गृहमन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु, अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, समाज कता जाँदैछ, किन यति बिघ्न अराजकता बढ्दैछ, यो अराजकतालाई प्रश्रय कसले गरिरहेको छ, त्यहाँतिर हामी पुग्नु पर्यो। अहिले तत्काल गर्ने कुरा एउटा होला, तर राज्यले त आजको मात्रै प्रतिक्रियात्मक मात्र हुने होइन होला, त्यहाँतिर ध्यान दियो भन्ने लाग्छ। अर्को कुरा यसले स्पष्ट पारेको एउटा कुरा अर्को के हो भने त्यो नचाहँदै नचाहँदै पनि, नमान्दा नमान्दै पनि हामीले स्वीकार गर्नुपर्ने कुरा के हो भने राज्य कमजोर छ। राज्य कमजोर भएको एउटा द्योतक हो। यदि राज्य कमजोर हुँदैन थियो भने त्यो घटना त्यो हदसम्म पुग्दैन थियो भन्ने लाग्छ मलाई।
राजावादी आन्दोलनका क्रममा भएको घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाह पनि जवाफदेही हुनुपर्ने आवाज समितिको बैठकमा उठेको छ। पूर्व राजा ज्ञानेन्द्र पनि आम नागरिक सरह रहेकाले लोकतन्त्रमाथि धावा बोल्ने र अराजकता मचाउने अधिकार कसैले गर्छ भने त्यो जवाफदेही हुनुपर्ने भन्दै काङ्ग्रेसका सांसद जीवन परियारले समितिमै बोलाएर घटनाबारे सोधपुछ गर्नुपर्ने बताए। एमाले सांसद महेश बर्तौलाले पनि तिनकुने घटनामा ज्ञानेन्द्रलाई जवाफदेही बनाउनु पर्ने भन्दै आफ्नो राय राखेका थिए।
पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्। उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ।
गृहमन्त्री लेखकले गत चैत 15 गते तिनकुनेमा भएको राजावादी प्रदर्शन आपराधिक घटना भएको दावी गरे। सांसदहरूको जवाफ दिँदै मन्त्री लेखकले तिनकुने घटनाको विश्लेषण गर्दा नियोजित रूपमा आतंक र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य भएकोमा विवाद नै हुन नसक्ने जिकिर गरे। लोकतन्त्रमा असहमतिहरू शान्तिपूर्ण रूपमा राख्ने र जनमतबाट स्वीकृत गराउने अधिकार संविधानले नै दिएको प्रश्न पारेका उनले उक्त घटनालाई आफूहरूले गम्भीरतापूर्वक लिएको र आइन्दा यस्ता घटना हुन नदिने बताए। घटना घटेको 13औं दिन अस्पताल पुगेर घाइतेहरूको स्वास्थ्य अवस्था बुझेका उनले सबैको स्वास्थ्य उपचार खर्च सरकारले बेहोर्ने जानकारी समेत गराए।
घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतंक र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। मैले निवेदन गरिसके, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ।
तिनकुने घटनालाई लिएर थुप्रै सवाल जवाफ भए पनि घटनाको जिम्मेवारी कसैले लिएको छैन। सत्ता र राप्रपा बाहेकका प्रतिपक्षीहरू सबैले पूर्व राजा ज्ञानेन्द्रतर्फ नै औँला सोझ्याएका छन्, तर राप्रपा भने घटनाको सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्ने अडानमा छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपालको यातायात प्रणालीलाई आधुनिक र सुव्यवस्थित बनाउन सरकार सक्रिय रहेको बताउनु भएको छ। आज काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले संरचनाहरू निर्माणको क्रमदेखि नै वातावरणीय क्षति हुन नदिने र वातावरण मैत्री सवारी साधनहरूलाई प्रोत्साहन गरिने उल्लेख गर्नुभयो। मन्त्री दाहालले यातायात र वातावरणको सवाल अहिले विश्वव्यापी चासो रहेको बताउनुभयो। उहाँले वातावरण मैत्री, दिगो, प्रविधि सम्पन्न, अपाङ्ग मैत्री र प्रयोगकर्ता मैत्री यातायात प्रणाली विकास गर्ने नेपालको लक्ष्य रहेको बताउनुभयो।
Innovative and sustainable transportation solution for the future. We believe that through collaborative efforts, knowledge exchange, and innovative thinking, we can collectively build a future-ready transportation system that serves all citizens efficiently and sustainability. Today, the issue of safe, sustainable, reliable, and efficient transportation are being raised more prominently across the globe.
मन्त्री दाहालले सुरक्षित, बलियो र वातावरण मैत्री सडक पूर्वाधार निर्माण गर्न, सहरी तथा ग्रामीण क्षेत्रलाई जोड्ने सडक सञ्जाल विस्तार गर्न, सुरक्षा लगायतका क्षेत्रमा सुधार ल्याउन नीति र कानूनी संरचना लागू गर्नु अहिलेको आवश्यकता भएकाले सरकारले त्यसतर्फ समेत काम गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्न तयार रहेको बताउनु भएको छ। आज बुटवलमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै शिक्षकहरूले प्रदर्शन गर्न आवश्यक नभएको बताउनु भएको हो। शिक्षकहरूले आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर नहुने भन्दै राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ त्यो पनि बुझ्नुपर्ने उहाँको भनाइ छ।
शिक्षकहरू प्रदर्शनमा हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, वास्तवमा प्रदर्शनमा गइरहनु पर्ने थिएन। हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छौँ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ। आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ। शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, भावनामा बगेर।
पहिलादेखि रोकिएर बसेका शिक्षा ऐनलाई तुरन्त कार्यान्वयनमा ल्याउने हुँदा आन्दोलन आवश्यकता नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले अन्य माध्यमबाट पठाएको राजीनामा यकिन गरेर स्वीकृत गरेको जनाउँदै उपकुलपतिसँग आफ्नो भिडन्त भयो भन्ने खालका प्रचारमा कुनै सत्यता नभएको स्पष्ट पार्नुभयो। उहाँले उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बरालले काम गर्न नसकेर राजीनामा दिएको आरोप लगाउनुभयो।
अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाली श्रम बजारमा विदेशीहरू रोजगारका निम्ति आउने परिस्थिति निर्माण गर्ने बताउनु भएको छ। आज नेपाल वैदेशिक रोजगार व्यवसायी संघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने र देशका नागरिकहरूलाई खुसीका साथ स्वदेशमै राख्ने वातावरण निर्माण गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले अहिले नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारीका लागि जाने गरेको भन्दै नेपाली श्रम बजारमा विदेशीहरूले रोजगारीका निम्ति आउने परिस्थिति निर्माण गर्ने मिसनमा अघि बढिरहेको बताउनुभयो।
बनाउन चाहनुभएको छ। यहाँहरूको यो प्रयासमा सरकार सधैँ साथमा रहनेछ, म यो कुरा बताउन चाहन्छु। र हामी के चाहिरहेका छौँ भने देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने र देशका नागरिकहरू मात्रै होइन, अन्तर्राष्ट्रिय श्रम बजारबाट हाम्रो श्रम बजारमा अन्तर्राष्ट्रिय अरू मुलुकहरूबाट हाम्रो देशभित्रको सिर्जना भएको श्रम बजारमा विदेशीहरूले रोजगारीका निम्ति आउनुपर्ने परिस्थिति निर्माण गर्ने हाम्रो ध्येय, हाम्रो उद्देश्य त्यो छ। त्यस दिशातर्फ हामी जान चाहन्छौँ। तर आज निश्चित रूपमा नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा जानुभएको छ, जाने अवस्था छ र त्यो अन्तर्राष्ट्रिय श्रम बजारमा गएका नेपालीहरूले सम्मानित ढङ्गले, सुरक्षित ढङ्गले चाहिँ श्रम बजारमा उहाँले आफ्नो उपस्थिति जनाउन सक्ने।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार ऐन र श्रम ऐन संशोधन गर्ने तयारीमा रहेको बताउनुभयो। उहाँले घरेलु कामदारहरूको रूपमा वैदेशिक रोजगारमा जान निषेध गर्ने निर्णय समेत खारेज गरिसकेको बताउनुभयो।
छन्। के के कुरा कानुनमा सुधार गर्नुपर्छ भन्ने हिसाबले सरकार अहिले श्रम ऐन र वैदेशिक रोजगार ऐन दुईटैलाई खोलेर बसेको छ। यसमा आवश्यक संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो संशोधनको लागि हामी तयार छौँ। के संशोधन गर्ने भन्ने विषय चाहिँ तपाईँ यहीँ बसेर चाहिँ संशोधन गर्नुपर्छ। हिजो तपाईँलाई याद होला, प्रधानमन्त्रीले भन्नुभएको छ, ऐन कानुन नियम भनेको सरकारको लागि, मन्त्रीको लागि, कर्मचारीको लागि होइन। ऐन कानुन नियम भनेको त जनताको लागि हो र विशेष गरिकन सरोकारवालाको लागि हो। त्यसैले अहिले वैदेशिक रोजगार ऐनमा संशोधन गर्ने क्रममा हामी छौँ र त्यसको निम्ति चाहिँ हामीले आह्वान गरेका छौँ, बसेर सल्लाह गरौँ कहाँ कहाँ के गर्ने भनेको नम्बर हो। अर्को विषय अहिले जुन धुमधामसँग उठिराखेको छ त्यो तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँलाई थाहा पनि छ होला। दुई दुई।
मन्त्री भण्डारीले वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित बनाउन सरकार लागि परेको बताउनुभयो। उच्च स्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनमा निजी क्षेत्रले नियन्त्रणमुखी सरकारी नीति हटाउन सुझाव दिएको बताएका छन्। आज निजी क्षेत्र सम्मिलित आयोगको प्रतिवेदन उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई बुझाएपछि प्रतिक्रिया दिँदै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघकै पहलमा आयोग बनेर नियन्त्रणकारी नीतिहरू हटाएर निजी क्षेत्रले स्वस्फूर्त काम गर्न सक्ने गरी वातावरण बनाउन सरकारलाई सुझाव दिएको बताउनुभयो। उहाँका अनुसार प्रतिवेदनमा तत्कालै गर्न सकिने र दीर्घकालीन रूपमा गर्न सकिने विषयहरू रहेका छन्। कार्यान्वयनको एकाइ बनाएर त्यसलाई चरणबद्ध रूपमा कार्यान्वयनमा लैजानुपर्ने उहाँको सुझाव छ।
चाहिँ गठन गर्नु पर्यो। त्यसमा चाहिँ निजी क्षेत्रको सम्मिलित त्यो आयोगले चाहिँ ओभरअल चाहिँ भन्नाले जुन सुझाव चाहिँ दिनको लागि जुन एउटा चाहिँ सुझाव चाहिँ दिएको थियो, वास्तवमा त्यसैको लागि मलाई लाग्छ त्यसैको सेरोफेरोमा चाहिँ राखेर यो उच्चस्तरीय आर्थिक सुधार चाहिँ आयोग चाहिँ गठन गरेको हो। यसमा चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट म लगायत हाम्रो सिएनआई च्याम्बरको चाहिँ साथी पनि चाहिँ हुनुहुन्छ। यसले खास गरेर यो जुन सुझाव चाहिँ छ, यो सुझाव चाहिँ वास्तवमा हामीले निजी क्षेत्रले जुन अहिलेसम्म चाहिँ भोगेको कुराहरू, निजी क्षेत्रको व्यावसायिक एक्टिभिटी बढाउनलाई हाम्रा चाहिँ पुरानो चाहिँ कानुनहरू जुन एउटा चाहिँ हर्डल्सको रूपमा रहेको कानुन।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले उच्च स्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनले अर्थतन्त्रका क्षेत्रहरूलाई समेटेको बताउनुभयो। उहाँले यो रिपोर्टको कार्यान्वयन पूर्ण रूपमा हुने हो भने मुलुकको आर्थिक वृद्धि दर 9% भन्दा माथि जाने बताउँदै यसमा अर्थमन्त्री पनि सहमत भएको बताउनुभयो।
मन्त्रीज्यूलाई अघि कुरा हुँदाखेरि यतिसम्म स्पष्ट भाषामा बोलियो जुन कुरा लेख्न मिल्दैन। यदि यो रिपोर्टको कार्यान्वयन पूर्ण रूपले हुने हो भने हाम्रो आर्थिक वृद्धि दर 9% भन्दा माथि जान्छ। उहाँहरूले पनि यो कुरामा सहमत हुनुभयो। मेजर समस्या के छ भने हामी खुला बजार अर्थतन्त्र भनेर हिँडिरहेका छौँ, तर यो कोभिड महामारीपछि जति पनि नीतिहरू आए नि त्यो सबै नियन्त्रणकारी नीतिहरू आए क्या। अहिले 9 मात्रैको खुला बजार अर्थतन्त्र छ, यसलाई खुला बजार अर्थतन्त्रको हिसाबले अगाडि बढाउन दिनु पर्यो। जति पनि नियन्त्रणकारी नीतिहरू छ नि यसलाई नियमन।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले सरकारले निजी क्षेत्रलाई नियन्त्रण भन्दा नियमन गर्नुपर्नेमा सबै सहमत भएको उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
विद्यालय शिक्षा ऐनको माग गरिरहेका शिक्षकहरूको आन्दोलनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्था गर्दै आएका छन्। शिक्षकहरूप्रति सधैँ अनुदार देखिँदै आएका प्रधानमन्त्री ओली नेतृत्वको 2/3 बहुमतको सरकार कहिलेसम्म आन्दोलनको मूक दर्शक बनेर बस्छ, यसै भन्न सक्ने अवस्था छैन। एक रिपोर्ट।
शिक्षकहरूको हक हितका लागि विद्यालय शिक्षा ऐनको माग गर्दै विगत 10 दिनदेखि काठमाडौँका सडकमा लाखौं शिक्षकहरूले प्रदर्शन गरिरहेका छन्। तर रचनात्मक र शान्तिपूर्ण आन्दोलनबाट आफ्नो माग सम्बोधन गराउन दबाब दिइरहेका शिक्षकहरूको आवाज केन्द्र सरकारले भने सुनेको छैन। बरु प्रधानमन्त्री केपी शर्मा ओलीको 2/3 सरकारले शिक्षकहरूको आवाजलाई दबाउन खोजिरहेको छ। एसईमा 52% विद्यार्थीलाई फेल गराउने शिक्षकहरू नै भएको भन्दै कटाक्ष गरेका प्रधानमन्त्री ओली शिक्षकहरूप्रति पटक पटक अनुदार देखिँदै आएका छन्। नयाँ शैक्षिक सत्र सुरु नहुँदा खोजमूलक अध्ययन र अनुसन्धानमा समय व्यतीत गर्नुपर्ने शिक्षकहरूको आन्दोलनलाई प्रधानमन्त्री ओलीले अहिले पनि बेवास्ता गरेका छन्। शिक्षकहरूले गरेको आन्दोलनलाई तमासाको संज्ञा दिएका प्रधानमन्त्री ओली पेलेरै जाने पक्षमा देखिएका छन्।
शिक्षकहरू प्रदर्शनमा हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, वास्तवमा प्रदर्शनमा गइरहनु पर्ने थिएन। हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छौँ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ। आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ।
पञ्चायती व्यवस्थासँगै राज संस्थालाई पनि मसान घाटमा पुर्याई अन्त्येष्टि गरेर लोकतान्त्रिक गणतन्त्र शासन प्रणाली अवलम्बन गर्दै गर्दा सरकारले भने त्यही 5.5 दशक पुरानो शिक्षा ऐनलाई निरन्तरता दिइरहेको छ। त्यसलाई परिमार्जित गर्दै समय सापेक्ष बनाउनु पर्ने शिक्षकहरूको माग छ। प्रधानमन्त्री ओलीले 48% मात्र विद्यार्थीलाई पास गराउन सकेको र जनशक्ति उत्पादनमा चुकेको भन्दै शिक्षकहरूप्रति व्यङ्ग्य गर्दा शिक्षकहरूले भने राज्यले दक्ष जनशक्ति उत्पादन गर्न परिवेश नै निर्माण गर्न नसकेको तर्क गर्छन्। त्यही पुरानै परिस्थितिभित्र रहेर अध्यापन गराउनु पर्ने बाध्यता हुँदा निर्मित परिवेश अनुकूल हुन नसकेको उनीहरूको भनाइ छ। यदि कानुन अनुकूल भएन भने योग्यतम व्यक्तिले पनि अपेक्षित परिणाम दिन नसक्ने शिक्षकहरूको बुझाइ छ।
राज्यले शिक्षकलाई उत्साह र अभिप्रेरणाको पाटोबाट कहिल्यै हेरेन। एउटा पेसाकर्मीलाई निरन्तर यहाँ काम गर्ने सञ्चारकर्मी साथीहरूलाई पनि उत्साह र अभिप्रेरणा भयो भने उहाँले राम्रोसँग काम गर्नुहुन्छ।
पक्का पक्का पक्का।
उत्साह र अभिप्रेरणा दक्षतासँग जोडिन्छ, पर्फर्मेन्ससँग जोडिन्छ। त्यो एउटा कुरा त्यो। अर्को कुरा हेर्नु भन्नुहुन्छ सबभन्दा विद्यालय शिक्षाको आधारभूत तहलाई नै विद्यालय संरचनाभन्दा बाहिर राखेको छ। सबभन्दा पहिले जो बालकको जोसँग भेट हुन्छ उनलाई अत्यन्त न्यून तलब दिएर जहिले असन्तुष्ट र पीडित राखेको छ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा नै पनि शिक्षकहरूको माग सम्बोधन गर्नुपर्नेमा सकारात्मक देखिएका छन्। प्रतिपक्षी दल पनि चाँडोभन्दा चाँडो शिक्षकहरूलाई आफ्नै कर्ममा फर्काउनु पर्ने पक्षमा देखिन्छन्। तर प्रधानमन्त्री ओलीको ध्यान त्यतातिर जान सकेको देखिँदैन भने हिउँदे अधिवेशन पनि सकिसकेको तर्क सरकारको छ। बारम्बार सरकारले आफूहरूलाई झुक्क्याएको भन्दै शिक्षकहरू वार्तामा पनि नबस्ने अडानमा छन्। सरकार अधिवेशन अन्त्य भएको भन्दै पन्छिन खोजेको छ भने शिक्षकहरू सरकारसँग वार्ता गर्ने पक्षमा छैनन्। यस्तो अवस्थामा विशेष अधिवेशन बोलाएर हुन्छ वा अध्यादेश ल्याएर हुन्छ, आफूहरूको माग पूरा गर्नुको विकल्प सरकारसँग नभएको आन्दोलनरत शिक्षकहरूको अडान छ।
कानुनमा ल्याउने कुरा अध्यादेशबाट ल्याउन मिल्ने हो कि अथवा चाहिँ संसदबाट ल्याउन मिल्ने हो, उहाँहरूको कुरा हो। हामीलाई त चाहियो, हामीलाई ऐन मात्रै, एक थान ऐन मात्रै यहाँ नभएर भनेको होइन। हामीलाई यी शैक्षिक समस्याहरू समाधान सहितको, सारा समस्या समाधान सहितको ऐन ल्याउनु।
हामीले केन्द्रीय नेतृत्वलाई पनि यही आग्रह गरेका छौँ र जिल्लाबाट पनि हामी यो पल्ट कम्प्रोमाइज गरेर नेगोसिएसन गरेर हामी फिर्ता हुँदैनौँ। जसरी पनि हामी हातमा चाहिँ विद्यालय शिक्षा ऐन लिएर आउँछौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गरेर जिल्लाबाट निस्केका छौँ। केन्द्रीय नेतृत्वलाई पनि हामीले त्यहाँ आग्रह गरेका छौँ। बारम्बार हाम्रो छलफल पनि भएको छ। निश्चित रूपमा यो पल्ट हामी नयाँ शिक्षा ऐन लिएर नै जान्छौँ।
प्रधानमन्त्रीज्यूले कुन आवेशमा आएर बोल्नुभयो त्यो उहाँले पनि पश्चाताप गर्नुभयो होला। उहाँको सरकारको मूल्याङ्कनमा उहाँ 28% प्राप्त गर्नुभएको छ। उहाँ पास कि फेल? हामीले त 48% पास गरेछौँ नि त। हामीले त विद्यार्थी 48%सम्म त उतारेछौँ। त्यस अर्थले उहाँले जुन कुरा गर्नुभयो त्यो कुन आवेशमा गएर गर्नुभएको हो, पछि उहाँले पश्चाताप फिलिङ गर्नुभएको होला।
2075, 78 र 80मा गरेर सरकारले शिक्षकहरूसँग उनीहरूको माग पूरा गर्ने भन्दै पटक पटक सम्झौता गरेको थियो, तर ती सहमतिहरू यतिका समय बित्दा पनि कार्यान्वयन हुन सकेको छैन। त्यसैले वार्ता र सम्झौताप्रति शिक्षकहरूको भरोसा गुमेको छ। अब भने उनीहरू जित्ने अभिलाषा बोकेर काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्, तर वारपार गर्न निर्णायक आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलनलाई नै तमासा भन्दै प्रधानमन्त्री ओलीले उडाउने टिप्पणी गरेपछि जारी आन्दोलन झन चर्किन सक्ने सम्भावना बढेर गएको छ। शान्ति र रचनात्मक शैलीमा भइरहेको आन्दोलनलाई सरकारले सहजताका साथ लिइरहेको छ। जायज मागलाई सरकारले नजरअन्दाज गर्दाको परिणाम भोलिको दिनमा विद्यार्थीको दैनिकीमा पर्ने निश्चित छ। फलत परीक्षा दिएका विद्यार्थीको उत्तर पुस्तिका जाँच हुन सकेको छैन भने नयाँ शैक्षिक वर्षको भर्ना प्रक्रिया पनि प्रभावित हुने देखिँदैछ। शिक्षकका माग पूरा गर्न सरकारले आलटाल गर्दा समस्या झन विकराल बन्दै गएको छ। त्यसो त स्थानीय तह मातहत नबस्ने, सेवा प्रवेशको उमेर, दलगत ट्रेड युनियन, राहत शिक्षकको व्यवस्थापन जस्ता शिक्षकका मुख्य मागहरू तत्कालको अवस्थामा पूरा गर्न असम्भव जस्तै देखिन्छ। ऐनमा समावेश गर्नुपर्ने भनेर शिक्षकहरूले उठाइरहेका कतिपय माग संविधान विपरीतकादेखि पूरा गर्न असम्भवसम्मका छन्। केही माग पूरा गर्न संविधान संशोधनसम्मका प्रक्रियामा जानुपर्ने देखिन्छ। तर सरकार र आन्दोलनरत शिक्षक दुवै पक्ष आफ्नो अडानमा टसमस नहुने हो भने त्यसै त सामुदायिक विद्यालयको शिक्षा दिन प्रतिदिन कमजोर भइरहेको अवस्थामा झनै राजनीतिकरण बढ्ने र समग्र शिक्षा क्षेत्र नै प्रभावित हुने खतरा बढ्नेछ। कक्षा कोठामा विद्यार्थी पढाउँदै गरेको हुनुपर्नेमा शिक्षकहरूको सडकमा बास हुँदा मुलुकको समग्र शिक्षा क्षेत्र नै बिथोलिने अवस्था बन्न नदिन सरकारले समेत जायज मागहरू सम्बोधनका लागि अग्रसरता देखाउनु जरुरी भइसकेको छ। कतिपय जटिल मागहरूमा शिक्षकहरूले पनि तात्तै खाउँ जलिमरी जाउँ गर्नु उपयुक्त नहोला कि? योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
पत्रकार रोहित भण्डारीको तेस्रो पुस्तक दिए पुग्छ विमोचन गरिएको छ। प्रज्ञा भवन कमलादीमा आयोजित एक कार्यक्रमका बीच उपसभामुख इन्दिरा राणाले पुस्तक विमोचन गर्नुभएको हो। 2 दशकदेखि पत्रकारितामा सक्रिय भण्डारीको सो पुस्तक परोपकारी व्यक्तिहरूप्रति समर्पित रहेको छ। भण्डारीले समाजमा सकारात्मक ऊर्जा भर्न आफूले दिए पुग्छ पुस्तक लेखेको बताउनुभयो।
आएको छु राजकुमार पुन, उमा गुरुङ म्याम। मलाई लाग्छ मैले यहाँ अरू पनि कता हुनुहुन्छ होला, मैले नाम लिन छुटाउँछु होला, त्यसैले एकैचोटि भने सम्भव छ पुस्तकका सबै आदरणीय व्यक्तित्वहरू, प्रेरणादायी व्यक्तित्वहरू, नेपालमै सकिन्छ पुस्तकका आदरणीय प्रेरणादायी व्यक्तित्वहरू, यहाँ उपस्थित विद्युतवर्ग, मैले नाम लिँदै गएँ भने यो धेरै समय लाग्छ। म एकमुष्ट रूपमा यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। प्रिय पत्रकार मित्रहरू, सबैजनालाई मैले एकमुष्ट रूपमा अभिवादन गरेँ, जो स्वीकार्नुहोस्।
पुस्तक लेखनमा 7 वर्ष खर्चिएको सुनाउँदै भण्डारीले पुस्तकदेखि पुस्तकसम्म नामक उपशीर्षकमा आफ्नो अनुभव लेख्नु भएको छ। पुस्तकमा समाजमा विभिन्न परोपकारी काम गरेका 9 व्यक्ति र उनीहरूका बारेमा चर्चा गरिएको छ। पुस्तक विमोचन गर्दै उपसभामुख इन्दिरा राणाले भण्डारीलाई सकारात्मक सोचसहित मानिसभित्रको मानिस खोज्ने लेखकका रूपमा परिचित गराउनु भएको थियो। यस्ता पुस्तकबाट समाजमा सकारात्मकता प्रवाह हुने विश्वास व्यक्त गर्नुभयो।
किताबभित्र यहाँले यस्तो पात्रहरू राखिदिनु भएको छ जसले आफ्नो सबैले कथा बोकेका छन्, मार्मिक कथाहरू बोकेर हामीले केही गर्नुपर्छ। जस्तो भाइ प्रत्येक भाइको कुरा गर्दाखेरि मैले पनि 2 वर्षसम्म कोभिडको बेलामा राति 10 बजी रातिसम्म म खाना बाँड्दै हिँड्थेँ, 1000जनालाई मैले पुऱ्याउँथेँ, गनेर प्याकेट तयार बनाउँथेँ। मेरो छोरो यहीँ छ, के अरे कुमार नेपाली, ऊ मेरो स्वकीय हो, मैले हुर्काएको हो।
यसअघि भण्डारीका नेपालमै सकिन्छ र सम्भव छ नामक पुस्तक बजारमा आइसकेका छन्। सकारात्मक सोचकी प्रतिमूर्तिको रूपमा आफ्नी स्वर्गीय आमा लक्ष्मी भण्डारीप्रति तेस्रो पुस्तक समर्पित गरेको भण्डारीले बताउनुभयो। अब पालो खेलकुद समाचारको।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठमा नहुने भएको छ। प्रतियोगिताको तयारीको विषयमा निर्णय गर्न आज राष्ट्रिय खेलकुद परिषद राखेप बोर्ड बैठक बोलाइएको थियो। उक्त बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रतियोगिता नहुने बताएका हुन्। सरकारले जेठ 3 गतेदेखि 10 गतेसम्म प्रतियोगिता कर्णाली प्रदेशमा आयोजना गर्ने निर्णय गरेको थियो। तर बिहिबार राखेप उपाध्यक्ष ध्रुव आचार्य सहित एमालेका बोर्ड सदस्यहरूले खेलकुद मन्त्रीलाई भेटेर प्रतियोगिताको विषयमा ध्यानाकर्षण गराएका थिए। सरकारको अहिलेको तयारी र समयले प्रतियोगिता जेठमा तोकिएको समयमा हुन नसक्ने देखिएको उक्त समूहले जानकारी गराएको थियो। राखेप उपाध्यक्ष र एमाले निकटका बोर्ड सदस्यको ध्यानाकर्षणपछि दशौंको तयारीको सन्दर्भमा निर्णय गर्न आज बोर्ड बैठक आह्वान गरिएको थियो। ढिला गरी बसिएको बैठकमा खेलकुद मन्त्री चौधरीले जेठमा नै प्रतियोगिता नहुने बताउनु भएको हो। खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेपछि खेलकुद मन्त्री चौधरीले 3 पल्ट प्रतियोगिताको मिति सारिसकेका छन्। सरकारले प्रतियोगिताका लागि 60 करोड रुपैयाँ बजेट विनियोजन गरिसकेको छ। यता दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित गर्ने निर्णयमा माओवादी केन्द्रका बोर्ड सदस्यहरूले असहमति दर्ता गराएका छन्। कर्णाली प्रदेशमा आयोजना गर्ने निर्णय भएको दशौं राष्ट्रिय खेलकुद निर्धारित मितिमै सम्पन्न हुनुपर्ने मागसहित माओवादीका 4 बोर्ड सदस्यसहित 5 जनाले नोट अफ डिसेन्ट लेखेका हुन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। तिनकुने घटनाका मुख्य आरोपी दुर्गा प्रसाई 14 दिनपछि प्रहरी नियन्त्रणमा, 12 दिनको अनुमति लिएर अनुसन्धान सुरु। थुनामा रहेका रविलाई छुटाउन सर्वोच्चमा रिट दर्ता।
संसदीय समितिमा गृहमन्त्रीको पक्ष र विपक्षमा सांसदहरू विभाजित। पूर्व राजालाई पनि कानुनी कटघरामा ल्याउन माग। तिनकुने घटनाको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने राप्रपाको जिकिर।
9 दिनदेखि सडक आन्दोलनमा रहेका शिक्षकको मागप्रति सरकार अनुदार, तत्काल सम्बोधन गर्न सत्तापक्षकै दबाब। प्रधानमन्त्री भन्छन् भावनामा बहकिएर माग पूरा हुँदैन।
अमेरिका र चीनको व्यापार कर बढाउने होडबाजी। जस्तोसुकै अमेरिकी कदमको सामना गर्न तयार रहेको चीनको जवाफ। अर्को हप्ता राष्ट्रपति सी दक्षिण पूर्वी एसियाको भ्रमणमा निस्किँदै।
र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तेस्रो पटक सर्यो। प्रतियोगिता फेरि अनिश्चयको भुमरीमा स्थगित गर्ने निर्णयमा माओवादीको नोट अफ डिसेन्ट। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।